ल फेरि पनि सबैलाई जय मसीह। हामीहरू आज शनिबारको वचनलाई हामी अगाडि गर्नेछौँ। ब्रदर पिटर, पास्टर पिटरले वचन बोल्नु पर्थ्यो। अस्ति हामी पूर्व गएको थियौँ अनि आउँदाखेरि चाहिँ यता यो धुलीखेल हुँदै आएको रोसी खोलाले त्यो बाटो बगाएर धेरै ग्राभेल बाटो हिँड्दाखेरि चाहिँ उसको यो डढालोमा घाउ भएको कारणले गर्दा, चोट परेको कारणले गर्दा ऊ आउन सकेन। अनि मलाई चाहिँ भन्दै थियो जान्छु म भन्दै थियो। अनि मैले भनेको स्कुटरमा आउनुपर्छ, फेरि बल्झिन्छ भनेर मैले उहाँलाई ल्याइनँ। अनि आज म उहाँको सट्टामा आफै वचन बोल्नेछु। हामीहरू सपन्याह 3 अध्यायलाई निकाल्नेछौँ। तपाईँहरूले सपन्याह 3 अध्याय निकाल्नुहोस्, पुरानो करारमा छ। हामी त्यसबाट वचनलाई हेर्नेछौँ। अब यो सपन्याह 3 अध्याय निकाल्न चाहिँ समय लाग्छ है। अगाडि छ, पुरानो नियममा, पुरानो करारमा छ। हबक्कुक नहुम आउँछ, हबक्कुकको पुस्तक आउँछ, त्यसपछि सपन्याह आउँछ, त्यसपछि सपन्याहको पछाडि चाहिँ जकरिया आउँछ। तपाईँहरू मत्ती निकाल्नुहोस् अनि मत्तीबाट अगाडि जानुहोस्। मत्तीबाट अगाडि गयो भने त्यहाँ मलाकी आउँछ होला, मलाकी आउँछ। अनि मलाकी पछि जकरिया आउनुपर्ने, अनि जकरिया पछाडि सपन्याह आउँछ। हो, मत्तीभन्दा अगाडि जाने मलाकी आउँछ, मलाकीभन्दा अगाडि जाने जकरिया आउँछ, जकरियाभन्दा अगाडि जाने सपन्याह आउँछ, सपन्याह भन्ने पुस्तक आउँछ। अनि त्यहाँनिर चाहिँ सपन्याह 3 अध्यायलाई हामी हेर्नेछौँ। सपन्याह 3 अध्याय। मैले यो वचन धेरै अगाडि सुनेको, लगभग 19 वर्ष, 18 वर्ष, 20 वर्ष अगाडि सुनेको वचन हो यो। एउटा पास्टर हुनुहुन्थ्यो, म त्यो पास्टरलाई, उहाँलाई म चिन्दिनँ, तर मैले उहाँको वचन सुनेँ। यो वचन उसले अङ्ग्रेजीमा प्रचार गरेको थियो। आजभन्दा 18 वर्ष अगाडि हो कि 19 वर्ष हो कि 20 वर्ष अगाडि उसले प्रचार गरेको थियो। अनि त्यो प्रचार उसले सुन्दाखेरि मलाई एकदमै आशिष पाएँ। यो सपन्याह 3:17 पाउनुभयो। सपन्याह 3:17 मैले आशिष पाएँ। त्यहाँदेखि यो सपन्याह 3:17 चाहिँ मेरो सबैभन्दा मनपर्ने बाइबलको पदहरूमा एउटा पर्छ। अनि यो पदले, यो बाइबलको यो सपन्याह 3:17 मलाई एकदमै धेरै आशिष दिन्छ अनि मलाई प्रेम दिन्छ है। सपन्याह चाहिँ अगमवक्ता हो, सानो अगमवक्ता भन्छ। पुरानो बाइबलमा दुईवटा अगमवक्ता छ, एउटा ठुलो अगमवक्ता, अर्को सानो अगमवक्ता छ। अनि त्यो चाहिँ सानो अगमवक्ताको पुस्तक हो सपन्याह है। घाम लाग्यो है, मजा आयो है। अनि त्यसपछि त्यो सानो अगमवक्ताको पुस्तक मध्येमा सपन्याह, उसले पनि त्यो अरू अगमवक्ता जस्तै न्यायको कुराहरू गर्छ, पश्चातापको कुराहरू गर्छ, के अरे त्यसपछि एउटाले अर्कोलाई सहायता गर्नुपर्ने कुराहरू गर्छ, त्यसपछि अन्याय र अत्याचार नगर्नु, परमेश्वरको महिमा गर्नु, त्यो उस्तै कुराहरू गर्दछ। तर 17 पदमा आएर एकदमै तपाईँ र मलाई आशिष मिल्ने, तपाईँ र मलाई प्रेम मिल्ने, तपाईँ र मैले त्यसलाई आफूलाई ढाल्न मिल्ने है, मलाई यो वचन चाहिँ मलाई ठिक छ भन्न मिल्ने कुरा चाहिँ त्यहाँनिर हामी पाउँदछौँ सपन्याह 3:17 है। अनि यहाँनिर के लेखेको छ भने सपन्याह 3:17 म पढिदिन्छु, तपाईँले हेर्नुहोस्, म फेरि पढ्छु। यो एउटा पद मात्रै छ, त्यस कारणले गर्दा यो पढ्नु एकदमै रमाइलो हुन्छ, घरिघरि पढ्न मजा आउँछ। सपन्याह 3:17 भन्छ, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। त्यही भन्छ परमप्रभुले। उहाँले भनेको चाहिँ अझै पनि भरत दाइले बाइबलको पद पाएन भनेको, तपाईँले बुझ्नु भएन होला भनेको चाहिँ त्यही हो। मलाकीमा पहिला मत्तीमा जाने, मत्तीको अगाडि जाने, मत्तीको अगाडि मलाकी आउँछ, मलाकीको अगाडि जकरिया आउँछ, जकरियाको अगाडि सपना आउँछ। हे, मत्तीको अगाडि जाने, अगाडि, पछाडि होइन, अगाडि। सपन्याह 3:17, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। है, परमप्रभु मेरो परमेश्वर मसँग हुनुहुन्छ। यसलाई यो वचनलाई आफ्नो बनाउनुको लागि चाहिँ हामीले यसो भन्नुपर्छ, परमप्रभु मेरो परमेश्वर मसँग हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ मसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा मलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ मेरा बारेमा रमाउनुहुनेछ। यसलाई म भन्दा चाहिँ यसरी भन्नुपर्छ। अब यसलाई अलिकति व्याख्या गरेर हेरौँ। पहिलो वाक्यले चाहिँ के भन्छ भने परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ। परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ। परमप्रभु मेरो परमेश्वर मसँग हुनुहुन्छ। परमप्रभु तपाईँको परमेश्वर तपाईँसँग हुनुहुन्छ। यसले भन्नु खोजेको कुरा चाहिँ कतिखेर काम लाग्छ भने जब हामी डराउँछौँ, जब हामी अभावमा हुन्छौँ, जब हामी कष्टमा हुन्छौँ, जब हामीलाई दुःख पर्छ, त्यतिखेर थाहा हुन्छ। किनभने हाम्रो परमेश्वर चाहिँ मन्दिरमा अथवा एउटा खोपामा अथवा एउटा पहाडमा अथवा एउटा रुखमा अथवा एउटा ढुङ्गामा अथवा एउटा कुनै पनि ठाउँमा बस्नुहुन्न। हाम्रो परमेश्वर चाहिँ, हामीले जुन परमेश्वरलाई विश्वास गरेका छौँ त्यो परमेश्वर चाहिँ हामीसँग सधैँ हुनुहुन्छ। आमेन, हालेलुया। म लिम्बूको छोरो हो, तपाईँहरू पनि पहाडीहरू हुनुहुन्छ, अब विभिन्न सायद एउटै जातको हुनुहुन्छ होला। हामी जन्मँदै क्रिस्चियन भएका होइनौँ। हाम्रो बाउ पुर्खाहरू क्रिस्चियन होइनन्, उनीहरूले पनि ढुङ्गाहरू नै पुजेको थियो। मेरो बाजेले ढुङ्गा पुज्थ्यो, देउ रुखहरूलाई पुज्थ्यो है, खोपामा मन्दिर बनाउँथ्यो। म त्यस्तो पृष्ठभूमिबाट आएको, सायद तपाईँहरू हामी पनि, तपाईँहरूको पुर्खाहरू पनि त्यही नै हो। तर अहिले आएर परमेश्वरको अनुग्रहले, परमेश्वरको कृपाले हामीले सुसमाचार सुन्यौँ। मलाई हाम्रो गाउँमा एउटा दिदीले सुसमाचार सुनाउनु भएको, सायद तपाईँहरूलाई तपाईँको बुवाहरूलाई कसैले सुनायो होला। अनि हामी जसो तसो जाने नजाने है, भजन गाउनु नजाने पनि, जयमसी भन्नु नजाने पनि, कोरस गाउनु नजाने पनि, बाइबल पढ्न नजाने पनि, सुरु सुरुमा विश्वास गर्दा हामीलाई जयमसी भन्नु पनि लाज लाग्थ्यो। त्यस्तो अप्ठ्यारो हुँदै हुँदै हामी यहाँसम्म आएका छौँ। अनि जुन परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेका छौँ, उहाँ चाहिँ हामीसँग सधैँ हुनुहुन्छ। आमेन। यसको मतलब चाहिँ जब हामी राति, विशेष गरी राति, अब यहाँ अलिकति यो अलिकति जङ्गल जङ्गलै छ, सायद राति यहाँ यो चन्द्रमा नलाग्दाखेरि अँध्यारो हुँदाखेरि डर लाग्छ कहिलेकाहीँ, डर लाग्छ कहिलेकाहीँ राति 12-1 बजी उठेर पाइखाना जानु पऱ्यो भने डर लाग्छ, कहिलेकाहीँ भविष्यको लागि डर लाग्छ, ला भोलि के खाने होला, पर्सि के खाने होला, कहिलेकाहीँ दुःख बिमार हुँदाखेरि डर लाग्छ, ला अब बिरामी भएन भने के, निको भएन भने के गर्ने, यति धेरै रुपियाँ पैसा सकियो, डर लाग्छ मान्छेलाई। त्यो सामान्य कुरा हो। तर हामीले के याद गर्नुपर्छ भने हाम्रो परमेश्वर चाहिँ सधैँ हामीसँग हुनुहुन्छ। आमेन, हालेलुया। हामी बाहिर जाँदा, हामी भित्र आउँदा, भजन सङ्ग्रह पुस्तकले त्यही भन्छ, व्यवस्थाको पुस्तकले पनि त्यही भन्छ, हामी बाहिर जाँदा, हामी भित्र आउँदा हाम्रो परमेश्वर हामीसँग सधैँ हुनुहुन्छ। उजाड स्थानमा जब उनीहरू 40 वर्ष यात्रा गर्दै थियो, 40 वर्ष यात्रा गर्दाखेरि त्यहाँ बिजुली थिएन, त्यहाँ बत्ती थिएन होला, तर परमेश्वरले राति चाहिँ आगोको खम्बा हुनुहुन्थ्यो। परमेश्वर यो टावर जस्तो आगो खम्बा बल्नुहुन्थ्यो, सबैतिर उज्यालो हुन्थ्यो, सबैजना ढुक्क हुन्थ्यो। दिउँसो चाहिँ घामले पोल्थ्यो हिँड्दाखेरि, अनि परमेश्वर बादलको खाम्बा बन्नुहुन्थ्यो, अनि परमेश्वरको छायामा सबैजना हिँड्थ्यो। आज त्यसरी नै जुन परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेका छौँ, उहाँ चाहिँ तपाईँ र मसँग सधैँ हुनुहुन्छ। आमेन। कहिलेकाहीँ नेपालमा अथवा संसारमा एउटा एक प्रकारको के छ भने विश्वासीलाई डर देखाइदिन्छ। विश्वासीलाई के डर देखाइदिन्छ भने तैँले प्रार्थना गरिनस् भने बिरामी हुन्छ, तैँले भेटिदिनस् भने बिरामी हुन्छ, तैँले बाइबल पढिनस् भने बिरामी हुन्छ, तँ चर्चमा गएन भने बिरामी हुन्छ, परमेश्वर तिमीसँग रिसाएको छ भन्छ। त्यो होइन। हामीले भेटी नदिए पनि परमेश्वर हामीसँग हुनुहुन्छ, हामीले बाइबल नपढे पनि परमेश्वर हामीसँग हुनुहुन्छ, हामीले प्रार्थना नगरे पनि परमेश्वर हामीसँग हुनुहुन्छ। परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न। आमेन। हामीले प्रार्थना गऱ्यो भने हामी उहाँसँग अझै नजिक हुन्छौँ, हामीले बाइबल पढ्यौँ भने उहाँसँग हामी अझै नजिक हुन्छौँ, हामीले दशांश भेटीहरू दियौँ भने हाम्रो उहाँप्रतिको इज्जत अझै बढ्छ। तर यो सबै कुरा गरेन भने पनि परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न। जबसम्म हामी यस संसारमा रहन्छौँ, हाम्रो सास रहन्छ, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। आमेन। हामीले चर्च जानु छोड्यौँ भने पनि, हामी क्रिस्चियन होइनौँ भन्यौँ भने पनि उहाँले हामीलाई त्याग्नुहुन्न। तर उहाँले पर्खिनुहुन्छ, यो मान्छे कहिले म कहाँ फर्केर आउँछ भनेर। आमेन। एनिवेज, जे होस्, परमप्रभु मेरा परमेश्वर मसँग सधैँ हुनुहुन्छ। आमेन। दोस्रो लाइनले भन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ। हाम्रो परमेश्वर बचाउनलाई सामर्थ्य हुनुहुन्छ। अहिले चुनावको बेला आएको छ होइन, अब चुनाव आउन आँट्यो, एक महिनामा चुनाव हुन्छ। चुनावको समयमा मलाई त त्यो चुनावको त्यो प्रचार प्रसार गरेको भिडियोहरू हेर्नु मन लाग्छ है। सबैभन्दा धनीले चाहिँ ऊ बिचको गाडीमा बस्छ, कालो गाडीमा अथवा सेतो गाडीमा अथवा रातो नयाँ टिलिक्क टल्किने गाडीमा बस्छ।
अनि अगाडि सुरुमा उसले बुलेट बाइकको मान्छेहरू कुदाउँछ, 10 100जना 50जना बुलेट बाइकको गाडी डुडुडुडुडुडुडु जान्छ। त्यसपछि अलिकति ठुलो गाडी डुडुडुडु जान्छ। अनि त्यसपछि ऊ पछाडि अनि उसको पछाडि यति धेरै गाडीहरू कुदाउँछ, त्यो फिल्मको जस्तै के, फिल्ममा त्यस्तो गाउँ मधेसतिर त्यस्तै हुन्छ। गाउँघरतिर पनि चुनाव आयो भने ए त्यो नेताले त्यो अलिकति बाङ्गो बाङ्गो, अलिकति अग्लो, अलिकति मोटो, अलिकति बलियो बलियोलाई पार्टीको झन्डा बोकेर अगाडि हिँडाउँछ, लट्ठी बोक्दै अगाडि उनीहरू हिँड्छ, झन्डा बोक्दै अगाडि हिँड्छ। अब उनीहरू अगाडि पुगेपछि अब को मान्छे उसँग न्यु खोज्ने नि, होइन त? त्यहाँ न्यु खोजेर भयो त कुटी त हाल्छ, एकदम बलियो बलियो हुन्छ कि। अनि तपाईँले गाउँघरतिर हेऱ्यो भने केटाहरू आजकल कोही कोहीहरूले ग्याङअप बनाउँछ, आफ्नो झुन्ड बनाउँछ, आफ्नो ग्रुप बनाउँछ, अनि बाइकमा डट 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 15-20 जना डट डट हिँड्छ। यस्तो ठुलो, यत्रो ठुलो जिउ भएकोहरू, अत्रो अत्रो जिउ भएकोहरू हुन्छ नि, यत्रो यत्रो जिउ भएकोहरू। त्यस्तो मान्छेहरूसँग न्यु खोज्नु अलिक गाह्रै हुन्छ, हो कि भन्नुहोस् त? किन अलिकति तलमाथि हो भने उनीहरूले कुटिहाल्छ। अब कुट्यो भने पुलिस केस होला, कानुन होला, त्यो आफ्नो ठाउँमा छ। बाँच्यो भने पो कानुन गर्ने त, मरिहाल्यो भने कता कानुन, होइन त? त्यस कारणले गर्दा कहिलेकाहीँ त्यस्तो अवस्थामा डर लाग्छ। अनि हामीलाई पनि पहिला पहिला सुसमाचार सुनाउनुको लागि तपाईँहरूले पनि सुनाउनु भयो होला, गाउँघरतिर जाँदाखेरि एक्लै गएर जय मसीह अथवा नमस्ते, म तपाईँलाई के कुरा येशूको बारेमा बताउँछु भने हामीलाई एकदमै लाज लाग्छ, डर लाग्छ, किनभने उनीहरू धेरै हुन्छ, हामी जम्मा एकजना हुन्छौँ। तर 20 जनाको, 15 जनाको, 25 जनाको ग्रुप ल्यायो भने हामी गाडीमा पनि गीत गाइदिन्छौँ। बसमा चढ्यो भने हामी क्रिस्चियनहरू त्यहाँ 15-20 जना छौँ, अक्रिस्चियन 4-5 जना हामी गीत गाइदिन्छौँ, किनभने हामीलाई डर लाग्दैन, किन हाम्रो यहाँ शक्ति हुन्छ, सामर्थ्य हुन्छ। त्यस्तै गरिकन हाम्रो परमेश्वर पनि हामीलाई बचाउनको लागि उहाँ सामर्थ्य हुनुहुन्छ। आमेन, हालेलुया। अब एउटा कुरा भन्छु, यो तपाईँहरू इँटा बनाउने काम गर्नुहुन्छ, म चर्चको पास्टर हो, त्यो भाल्डो उसले कम्प्युटरको आइटीको काम गर्छ, उसले एप्सहरू बनाउँछ, ह्याप्पीले ह्याप्पीको ब्यागहरू बनाउने, ज्याकेटहरू बनाउने उसको कारखाना छ। कसैले टिचरको काम गर्छ, कसैले आर्मीको काम गर्छ, त्यसपछि कसै चाहिँ शिक्षकको काम गर्छ, कसै चाहिँ सहरमा सरकारी कार्यालयको कर्मचारी हुन्छ, प्रशासनको कर्मचारी हुन्छ, पियु के अरे सिडिओहरू हुन्छ, सहायक प्रशिक्षकहरू हुन्छ, प्रहरीहरू हुन्छ, त्यसपछि व्यापार व्यवसाय गर्ने सबै संसारको सबै मान्छेको आफ्नै पेसा छ। इँटा बनाउने काम नेपालमा मात्रै होइन, विदेशमा पनि हुन्छ। विदेशमा पनि इँटा बनाउने मान्छेहरू हुन्छन्, होटल बनाउने मान्छे हुन्छन्। अनि त्यही हो, कसैको अलिक धेरै तलब आउँछ, कसैको थोरै तलब आउँछ, कोही ठुलो घरमा बस्छ, कोही सानो घरमा बस्छ, कोहीले एकदमै नयाँ नयाँ कपडा लाउँछ, कसैले अलिक पुरानो पुरानो कपडा लाउँछ, कसैले महँगो महँगो खानेकुरा खान्ला, तर खाने त दाल भात नै हो, जति महँगो खाए पनि थोरै खाए पनि दाल भात नै हो। त्यस कारणले गर्दा उदाहरणको लागि तपाईँ साडो बाटोको छेउतिर अनि लगनखेल उता वीर अस्पतालतिर गयो भने 150 रुपियाँमा मासु भात आउँदो रहेछ चिकनको। अब त्यही मासु भात तपाईँ थकालीमा गएर खायो भने 750 लिन्छ, तर खाने त त्यही कुखुराको मासु भात नै हो। मैले भन्नु खोजेको चाहिँ यो सबै कुरा आफ्नो ठाउँमा छ। अब कति मान्छेको भनाइ चाहिँ के छ भने हामी एसियाको मान्छेहरू है, हामी एसिया, नेपाल, भारत, हामी एसियाको मान्छेले चाहिँ के सोच्छौँ भने, मैले पनि त्यही सोच्थेँ पहिला, धनी भयो हुनु चाहिँ आशिषको कुरो अथवा पैसा धेरै भयो भने चाहिँ आशिष पाउँछ भन्ने हाम्रो सोचाइ छ। त्यो चाहिँ हाम्रो नेपालको एसियाको मान्छेको मात्रै हो, अमेरिकाको मान्छे, युकेको मान्छेले त्यस्तो सोच्दैन रहेछ। किनभने धनी धनी रुपियाँ पैसा धेरै भएर पनि चिन्ता फिक्री चाहिँ हुने रहेछ, दुःख र कष्ट चाहिँ हुने रहेछ। अब यति हो, हामी गरिबलाई के खाउँला के लाउँला भन्ने दुःख हुन्छ, पैसा धेरै भएको मान्छेलाई अर्कै प्रकारको दुःख हुन्छ, तर दुःख चाहिँ हुन्छ। किन तपाईँले पत्र पत्रिकामा पढ्नु भएको छ, करोडपतिहरू पनि झुन्डेर मरेकाहरू होइन, करोडपतिहरू पनि बिल्डिङबाट हाम फालेर मर्छ। हाम्रो नजरमा त त्यो त करोडपति त्यो त नमर्नु पर्ने हो नि त, होइन रहेछ। अब मैले यो सबै कुरा किन भनेको भन्दाखेरि हामी सबैले चाहिँ मुक्ति पाउनु चाहिँ अनिवार्य छ। आमेन। धनी धनी मान्छेले पनि मुक्ति खोज्छ, उनीहरूले धनी धनी धनाढ्य धनाढ्य मान्छेहरूले पनि मुक्ति खोज्नलाई चारधाम जान्छ, यज्ञ पूजाहरू गर्छ, घरि यो गुम्बामा जान्छ, घरि त्यो मन्दिरमा जान्छ, घरि यो पुजारीलाई भेट्छ, घरि त्यो पुजारी भेट्छ, घरि यो बिजुवालाई भेट्छ, घरि त्यो बिजुवालाई भेट्छ, ऊ घुमिरहेको हुन्छ, किनभने मुक्ति पाउनको लागि। आमेन। छोडिदिनु न, केही हुँदैन, ऊ मान्छे पास्टर बन्छ होला पछि ठुलो भएर। त्यसपछि सुन्नुहोस् है, मुक्ति पाउनको लागि उनीहरूले थुप्रै कष्टहरू गरेको हामी थाहा पाउँछौँ। हाम्रो आत्मा परमेश्वरले सबै मानिसलाई, परमेश्वरले संसारमा भएका सबै मानिसलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ।
आफ्नो स्वरूपमा बनाउनु भएको कारणले गर्दा उनीहरूले परमेश्वरमा विश्वास गरे पनि नगरे पनि उनीहरूले साँचो परमेश्वरलाई खोजिरहेको हुन्छ। उसको हृदयले साँचो परमेश्वरलाई खोजिरहेको हुन्छ। त्यस कारणले गर्दा मेरो बाजेले, मैले भने नि, मेरो बाजे लिम्बू हो, मेरो बाजेले सानो खालको ढुङ्गा देख्यो भने पनि ल्याएर राखिहाल्थ्यो। यसरी सानो चिटिक्क परेको ढुङ्गा हुन्छ नि खोलातिर, त्यसलाई लिएर आउँथ्यो अनि उसलाई पूजा गर्थ्यो, बा भगवान् यही हो कि भनेर। ठुलो ढुङ्गा लेख्यो भने पनि घरमा ल्याउन सक्दैन थियो, किन ढुङ्गा ठुलो बोक्नु सक्छ? त्यही गएर यसो टिका लगाएर यस्तो दिइहाल्थ्यो, बा त्यही पो हो कि मुक्ति भनेर यसो ढोगिहाल्थ्यो। गाउँघरतिर पनि त्यही छ, देउराली भन्छ के के भन्छ नि, बिचरा उनीहरूले मुक्ति खोजेको के। हाम्रो यो मतवाली भनौँ न, मतवाली जाति यति सोझो छ, केही अनौठो कुरा देख्यो भने बिचरा गएर हो भनेर अन्डा सन्डा दिएर अलिकति 5-10 रुपियाँ दिएर यस्तो टिका लगाइदिइहाल्छ, बा मुक्ति पाइ पो हाल्छु कि भनेर। किनभने हृदयले चाहिँ मुक्ति खोजेको हुन्छ अनि मुक्ति पाउनको लागि चाहिँ बलिदान दिनुपर्छ। अनि येशू प्रभु क्रुसमा बलिदान हुनुभयो। आमेन। उहाँ कलवरीको डाँडामा, मेरो विचारमा यस्तै उयो माथिको डाँडा जस्तो, योभन्दा अलिक अग्लो डाँडामा अथवा उयो माथिको डाँडा जस्तो कलवरीको डाँडामा उहाँ मर्नुभयो। आमेन। कलवरीको डाँडामा मर्नुभयो। किन भन्दाखेरि उहाँले के भन्नुभयो भने म सबै मानिसलाई मुक्ति दिनको लागि म मर्छु भन्नुभयो। अनि उहाँ मरेर तपाईँ र मलाई बचाउनुहुन्छ। आमेन। उहाँ बलियो बुलेट बाइकमा 50 जना 20 जना गुटुटुटुटु आएर होइन, यत्रो यत्रो छाती फुलाएर यत्रो यत्रो बडी बनाएर अथवा 20-30 वटा टल्किने गाडीमा आएर होइन, उहाँ सानो मान्छे भएर गाईको गोठमा जन्मिनु भयो। आमेन। अब गरिब र धनीको कुरा गर्दा त हामीभन्दा गरिब हुनुभयो त गाईको गोठमा। हामी त बच्चा जन्मिँदा कम्तीमा पुरानो कपडा, सुतीको कपडा के के भएर तेल सेल तोरीको तेल राखेर गर्छौँ। उहाँ त गाईको गोठमा डुडमा केही नै थिएन उहाँको, कोक्रो पनि थिएन। तपाईँ र मेरो लागि येशू प्रभु गरिब भन्दा पनि गरिब हुनुभयो। आमेन। अब कसैले हामीलाई गरिब भन्छ भने हामीभन्दा गरिब येशू हुनुभयो, किनभने तपाईँ र मलाई बचाउनुको लागि उहाँ सबैभन्दा सानो हुनुभयो। आमेन। त्यस कारणले गर्दा हाम्रो परमेश्वर बचाउनलाई सामर्थ्य हुनुहुन्छ। उहाँ डाँडामा मर्नुभयो। अनि त्यो डाँडाको पाखा चाहिँ हाम्रो चर्चको नाम हो, हिल साइड भन्छ, अङ्ग्रेजीमा हिल साइड भन्छ, नेपालीमा पाखा। हाम्रो चर्चको नाम चाहिँ हिल साइड। तपाईँहरूले कसैले सोध्यो भने चर्चको नाम के हो भन्दाखेरि हिल साइड भन्नु। हिल साइड भनेको के भन्दाखेरि येशू प्रभु मर्नुभएको डाँडाको छेउ। आमेन। हामी येशू प्रभु मरेको डाँडै भन्दैनौँ, किनभने हामी येशूसँग तुलना गर्न सक्दैनौँ, तर त्यो डाँडाको छेउमा हामी छौँ। आमेन। तर एक दिन जब परमेश्वर हामीलाई लिन आउँछ, हामी उहाँसँगै डाँडामा हुनेछौँ। हालेलुया। त्यस कारणले गर्दा हाम्रो परमेश्वर चाहिँ हामीलाई बचाउनलाई सामर्थ्य हुनुहुन्छ। किन भन्दाखेरि उहाँ हामीलाई बचाउनलाई मर्नुभयो। आमेन। त्यसपछि तेस्रो लाइनले भन्छ, तपाईँले बाइबलमा हेर्नु भने उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। आमेन। उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ। मेरो एउटा साथी थियो, म मलेसिया 10 वर्ष बसेँ। म मलेसिया 10 वर्ष बस्दाखेरि मैले 3टा चर्च सुरु गर्यो। 3टा चर्च सुरु गर्यो अनि म मलेसियाको प्राय सबै जेलमा गएको छु, नेपालीलाई भेटेर नेपाल पठाउनुको लागि। मैले त्यस्तो काम गर्थ्यो, चर्चको काम गर्थ्यो। अनि एउटा मिस्टर खु भन्ने एउटा मान्छे छ। को भन्ने मान्छे छ अरे? मिस्टर खु। उसको नाम मलाई थाहा छैन। उसलाई मलेसियामा चाहिँ जस्तो तामाङ छ भने मिस्टर तामाङ भन्छ, राई छ भने मिस्टर राई भन्छ, पहरी छ भने मिस्टर पहरी भन्छ, अधिकारी छ भने मिस्टर अधिकारी भन्छ। अगाडिको नाम त्यति भन्दैन, उता चाहिँ त्यस्तो चलन छ, प्रायः विदेशतिर त्यही हो। उसको पुरा नाम चाहिँ मलाई थाहा छैन, अलि अप्ठ्यारो हुन्छ चाइनिजको नाम, खु भन्थ्यो। अनि म मिस्टर खु भन्थेँ। ऊ धनी मान्छे हो। उसले फोन गर्दा म एकदमै खुसी हुन्थेँ। मिस्टर खुले फोन गर्दा म एकदमै खुसी हुन्थेँ, किनभने त्यो मिस्टर खुले फोन गर्दा जम्मा दुईवटा कुरा मात्रै भन्थ्यो। कतिवटा कुरा भन्थ्यो? दुईवटा कुरा। कि त चिया खान जाउँ भन्थ्यो, कि त खाना खान भात खान जाउँ भन्थ्यो, अरू केही नै भन्दैन थियो। त्यसपछि फोन आउँछ नि त, नाम आउँछ नि त फोनमा होइन, यस्तो भन्दा मिस्टर खु आउँथ्यो। अनि खुसी हुन्थ्यो क्या मलाई, किन त्यसले कतिवटा कुरा भन्छ अब? दुईवटा कुरा भन्छ, कि त चिया खानु जाउँ भन्छ, कि त खाना खानु जाउँ भन्छ। उसले अरू केही भन्दैन। अनि पास्टर वेयर are you भन्छ, अनि म घरमै छु भन्छ। Okay I am coming, let's go होइन। मिनुम भनेको चिया भयो, मकान भनेको खाना, मले भाषा होइन। मिनुम भन्छ कि त मकान भन्छ है, खाना खान जाउँ भन्छ कि त चिया खानु। क्या खुसी लाग्छ। अब कहिलेकाहीँ म मलेसियामा एक्लै बस्थेँ, परिवार त यता त्यो चर्चमा होइन, कहिलेकाहीँ अब अल्छी लाग्छ नि त एक्लै बस्दा, अनि गर्मी न गर्मी, अनि त्यो मान्छेले ठ्याक्क खुसी हुन्थ्यो। अनि ऊ म आएँ भन्थ्यो ठ्याक्क। अनि मैले यसो होइन अब अलिकति राम्रो लाग्नु पऱ्यो नि त, हाफपेन्ट साफपेन्ट टक्क लाएर चट्ट बाहिर निस्किँदा ऊ ठ्याक्कै आइपुग्थ्यो। उसको गाडी थियो, हाइलक्स गाडी थियो, अनि हाइलक्स गाडी हामी बसेर जान्थ्यौँ। धनी मान्छे हो, त्यो कुलोङ जिल्लाको धनी मान्छेमा पर्थ्यो। अनि उसले राम्रो राम्रो ठाउँमा लगेर खान्थ्यो। अनि उसले जे खान्थ्यो त्यसले मलाई त्यही खुवाउँथ्यो। यस्तो खुसी लाग्थ्यो, आहा। के भन्छ अरे फोन गरेर, के भन्छ उसले फोन गरेर? कि त चिया खान जाउँ भन्छ, कि त खाना खान जाउँ भन्छ, अरू केही भन्दैन होइन। कोही मान्छेले तपाईँलाई फोन गरेर कि त चिया खान जाउँ कि त खाना खानु जाउँ भन्ने खुसी लाग्दैन? घरमै लिनु आउने त्यही पनि घरमै हो, घरमै लिनु आएर ठक्क घरमै पुऱ्याइदिन्थ्यो। त्यस्तै नै हाम्रो परमेश्वर पनि हामीसँग आनन्दित हुनुहुन्छ। आमेन। वाह मेरो छोरी, ओहो मेरो छोरा, है परमेश्वरले मेरो छोरी मेरो छोरा भनेर उहाँ यसो हेरेर थेत यो पो आएछ कहिले पनि भन्नुहुन्न। आमेन। मान्छेले हामीलाई भन्छ, मान्छेले ए यो ए त्यो भन्छ, तर परमेश्वरले हामीलाई त्यहाँनिर आनन्दित हुनुहुन्छ। आमेन। त्यसपछि उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। उहाँले आफ्नो प्रेममा तँलाई के गर्नुहुनेछ? शान्त पार्नुहुनेछ। उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ। यो मलाई मनपर्छ। यसको उदाहरण चाहिँ त्यो पास्टरले भनेको, मैले भने नि यो वचन मैले आजभन्दा 17 वर्ष 18 वर्ष अगाडि सुनेको। उसले के एउटा उदाहरण दिएको थियो भने नि, त्यो के भन्छ बजारतिर जाँदाखेरि उसले उदाहरण दिएको है। उसले बजारतिर जाँदाखेरि 3-4 वर्षको नानी एकछिनको लागि हराउँछ। हराएपछि ऊ के गर्छ? रुन्छ, होइन त? 3-4 वर्षको नानी हराएपछि के गर्छ? रुन्छ। आमा मम्मी मम्मी भन्छ, आमा आमा भन्छ, रुन्छ। अनि आमाले उसलाई भेट्छ। अनि भेटेपछि के गर्छ? नरौ बाबु नरौ बाबु भन्छ। रुको रुकै गर्छ। जति नरौ भन्यो त्यति रुन्छ। नरौ बाबु नरौ बाबु, अनि रुन्छ रुन्छ रुन्छ, अनि यसरी गर्छ, नरौ बाबु, यसरी यसरी राख्छ होइन बच्चालाई, यसरी राखेर यसरी यसरी राख्छ, नरौ बाबु नरौ बाबु नरौ बाबु भन्छ होइन त? भन्छ कि भन्दैन? आमाहरूलाई थाहा छैन होइन? जति नरौ भन्छ त्यति गुवा गरेर रुन्छ के, झन् रुको रुकै गर्छ। त्यसपछि फेरि नरौ बाबु नरौ ए गर्छ, नरौ बाबु आ गर्छ। मजा आउँछ क्या बच्चाहरू, साँच्चै हो। मेरो दुईवटा बच्चा छ, मलाई थाहा छ। जति नरौ भन्यो त्यति रुन्छ। अनि रुन्छ रुन्छ, उसलाई यस्तो चित्त दुख्छ। यो फेरि नानी बाबुको चित्त अर्कै खालको दुख्छ क्या, दुख रुखिरहन्छ। अनि लास्टमा पनि अनि भरैसम्म पनि यसो गर्छ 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 गर्दैन भन्नुहोस् त। तपाईँले याद गरेर आफ्नो अब अनिल भाइ गर्छ, बच्चै हेरेन होला, अनि गर्छ, अनि यसो गर्छ, त्यही त हेर्नुभयो, रुन्छ क्या भरैसम्म गरिरहेको छ होइन, सुकसुक सुकसुक गरिरहेको छ। कोही त फेरि लामो सुकसुकै सासै जाला गर्दा त गर्छ कि ए गरेर त ला बाबा होइन, कस्तो अत्याइदिन्छ के, सासै जाला जस्तो गरेर रुन्छ। तर आमाले आफ्नो बच्चालाई यसो गरेर शान्त, नरौ बाबु नरौ बाबु, मेरो राजा भन्छ, मेरो कुनै के भन्छ है, यसो यसो भनेर है, अब राजै बनाइदिन्छ है। खासमा राजा त होइन होइन, र पनि राजा भन्छ, राजकुमार भन्छ, बाबु भन्छ, हिरो भन्छ होइन, यसो यसो गर्छ। त्यो के गरेको भन्दाखेरि चाहिँ आफ्नो प्रेममा शान्त गरेको। आमेन। आफ्नो आमाले आफ्नो बालकलाई आफ्नो प्रेममा शान्त गरेको। हामी पनि त्यही हो। मैले अघि नै भने जीवन गाह्रो छ हामीलाई, अब यस्तै हो। हामीलाई लाग्छ त्यसको जीवन सजिलो छ, त्यसलाई लाग्छ त्यसको जीवन सजिलो छ, त्यसलाई लाग्छ त्यसको जीवन, सबैको जीवन गाह्रै हुन्छ। सबैलाई समस्या हुन्छ, सबैको दुख बिमार हुन्छ, सबैलाई अभाव हुन्छ। तर त्यो अवस्थामा परमेश्वरले आफ्नो प्रेममा मलाई शान्त पार्नुहुन्छ। आमेन, हालेलुया। मलाई थाहा छैन तपाईँहरू कति शनिबार सङ्गति जानु भएन, तर त्यो सङ्गति नजाँदा तपाईँहरूलाई गाह्रै भएको थियो। किन हामी सङ्गति जाने मान्छेलाई सङ्गति नजाँदा गाह्रै हुन्छ। अनि सङ्गतिमा बस्नु पाउँदाखेरि वचन नबुझेला आफ्नो ठाउँमा छ, वर्सिप गर्दाखेरि कहिलेकाहीँ गीत नआउला आफ्नो ठाउँमा छ, भजन गाएको भाका नमिल्ला आफ्नो ठाउँमा छ, कसैले माइकमा गाउला, कसैले ड्रममा गाउला, कसैले गिटार बजाउला, कसैले मान्दा, त्यो आफ्नो ठाउँमा छ। तर त्यहाँ बसेर सुन्नु अथवा त्यसमा सहभागी हुनु चाहिँ आनन्दको कुरा हो। आमेन। अनि हाम्रो परमेश्वरले हाम्रो सबै कुरा बुझ्नुहुन्छ अनि उहाँले आफ्नो प्रेममा हामीलाई शान्त पार्नुहुन्छ। यसको अन्तिम लाइनले भन्छ, यो अन्तिम लाइन भन्छ, त्यसपछि हामी वचन सक्नेछौँ। यो अन्तिम लाइन फेरि भन्ने बित्तिकै सक्दैन, अलिकति लामो छ है। यहाँ अन्तिम लाइन चाहिँ गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। आमेन। गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुन्छ। हाम्रो परमेश्वरले हाम्रो बारेमा गीत गाउनुहुन्छ, कति आनन्दको कुरो। यशायाको पुस्तकले भन्छ, मैले तेरो नाम हत्केलामा लेखेको छु। परमेश्वरले हाम्रो नाम आफ्नो हत्केलामा, किन हत्केलामा लेख्नु भन्दाखेरि नबिर्सोस् भनेर। किन हातमा यहीँनिर लेखेको छ भने त्यो बिर्सिँदैन, बिर्सिन्छ त? किनभने यहीँ आउँछ नि त, भात खाँदा आयो, सबै कुरा आउँछ। परमेश्वरले हाम्रो नाम चाहिँ आफ्नो हत्केलामा लेखेको छ भन्छ। अनि यहाँनिर के भन्छ भने, यहाँ चाहिँ गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुन्छ। आमेन। फिल्म हेर्नु भएको छ?
म फिल्म हेर्छु, फिल्म हेर्दा केही हुँदैन, पाप लाग्दैन। राम्रो फिल्म चाहिँ हेर्नु पर्यो। अब नराम्रो फिल्म हेऱ्यो भने त थाहा भएन मलाई। राम्रो फिल्म हेऱ्यो भने हिरो र हिरोइनी हुन्छ होइन त, के हुँदैन फिल्ममा? हिरो र हिरोइन हुन्छ, नेपालीमा नायक नायिका भन्छ, हिरो र हिरोइन हुन्छ। अनि हिरोले हिरोइनीलाई मन पराउँछ। आजकलको फिल्ममा त हिरोइनीले हिरोलाई पनि मन पराउँछ। पहिला पहिला चाहिँ हिरोले हिरोइनीलाई मन पराउँथ्यो होइन त? मन पराएपछि के गर्छ? गीत गाउँछ फकाउनलाई, हो कि होइन? किनभने ऊ खुसी भएर आफ्नो प्रेमिकाको लागि अथवा आफ्नो लभरको लागि अथवा आफ्नो माया गर्ने पात्रको लागि उसले गीत गाउँछ। फिल्ममा आमाले छोराछोरीको लागि छोराछोरीको गीत गाएको छ, बाउले छोराछोरीको लागि गीत गाएको छ, छोराछोरीले आमा बाउको लागि गीत गाएको छ। त्यो गीत भनेको चाहिँ रमाउँदा गाउने हो। अनि हाम्रो परमेश्वरले हाम्रो लागि गीत गाउनुहुन्छ। आमेन। अघि हामीले वर्सिप गऱ्यौँ नि, रगतले मलाई धुन्छ उद्धारको बलिदान भनेर, त्यो चाहिँ हामीले परमेश्वरको लागि गीत गाएको हो। तर परमेश्वरले त्यसरी नै तपाईँ र मेरो लागि पनि गीत गाउनुहुन्छ। कति आनन्दको कुरा छ कि छैन भन्नुहोस् त? संसारको मान्छेले हाम्रो बारेमा गीत गाउँछ? गाउँदैन। त्यही मन परेको मान्छेले I love you भन्छ, त्यति हो। तर गीतै चाहिँ गाउँछ? गाउँदैन। तर परमेश्वरले हाम्रो बारेमा गीत गाउनुहुन्छ, तपाईँको बारेमा गीत, हामी प्रत्येकको बारेमा। त्यो एकैचोटि ग्रुपमा अघि हाम्रो लिनुहोस् तन भनेर ग्रुपै गाएको जस्तो होइन, उहाँले व्यक्तिगत एउटा एउटा बसेर गीत गाउनुहुन्छ। आमेन, हालेलुया। यो नानी कति वर्ष भयो? 2 वर्ष भयो। 1 वर्षको नानी, 7 महिनाको नानीहरू चाहिँ मान्छे यस्तो हुन्छ, जन्मिन्छ होइन, हेर्नु आउँछ क्या घरमा, कसैको नानी भयो भने आउँछ, आफन्तहरू हेर्नु आउँछ। अनि हेर्नु आएपछि बच्चा हेर्नु आउँछ, थाहा छ है, बच्चा हेर्नु आउँछ अनि यसरी लिन्छ उसले, यसरी लिन्छ, सानो 3 महिना 4 महिना लिन्छ। अनि त्यसपछि उनीहरूले भागभन्डा गर्छ। तपाईँले याद गर्नु, जो पनि नानी हेर्न आयो भने यसो गर्छ नि, या अनुहार चाहिँ बाउको जस्तो छ भन्छ अथवा आमाको जस्तो छ भन्छ, बच्चा भाग लाउनु थालिसक्यो। अनि यसरी हेर्छ। कहिले पनि त्यसो नगर्नुहोस्। बाउको जस्तो छ भने आमाको चित्त दुख्छ, आमाको जस्तो छ भने बाउको चित्त दुख्छ। हाम्रो के मतलब, यसो हेर्ने राम्रो छ भने भइगयो नि, त्यो भागभन्डा लाउनु पर्दैन कि। ए उसको त नाक यसको जस्तो छ भन्छ, आँखा हजुरबाको जस्तो भन्छ, नाक हजुरआमा, अनि हात काकीको, ए पुरैदेखि शिरदेखि टाउकोसम्म पुरा भाग लाउँछ क्या। साँच्ची हो, छ कि छैन भन्नुहोस् त? नेपाल हाम्रो बानी नै त्यही छ कि, मलाई विदेशीको थाहा छैन, नेपालीको त्यही हो। अनि मलाई पहिला म पनि त्यस्तै गर्थेँ, तर यसो विचार गरेको पछि मलाई पनि त्यही गर्यो। मेरो छोरीले आएर त ए यो त उसको आमा जस्तो छ भन्छ, कम्ता चाहिँ त दुखेन मलाई, मेरो पनि हो नि, मेरो पनि छोरी हो नि होइन कहाँ। अनि ल यसो हेरेर यो त आमा जस्तो छ अरे। अनि म बाउ चाहिँ पाटन अस्पतालमा त्यत्रो कुरेर है, त्यत्रो अपरेसन गर्दाखेरि त्यत्रो रगतहरू खोजेर होइन, कम दुःख गरेको छ। सुत्केरी हुँदाखेरि है पहिलो बच्चा हेरेर ए के के खुवाएर आमै बाउ त छैन ल आमा जस्तो छ भने सिधै ल कम चित्त दुख्दो रहेछ। अनि मैले ओहो, त्यहाँदेखि चाहिँ मैले भन्नु छोड्यो, बच्चा राम्रो छ भन्ने सोधिहाल्यो भने आमा जस्तो पनि छ भने बाउ जस्तो दुइटै छ जस्तो भनिदिने होइन। खासमा दुइटै जस्तो हुन्छ, झलक्कै हेर्दा आमा जस्तो देखिने, झलक्कै हेर्दा बाउ जस्तो हेऱ्यो भने मिलाएर हेऱ्यो भने त्यो दुइटै जस्तो देखिने, किन परमेश्वरले त्यसरी बनाउनु भएको। अनि त्यसरी गर्छ। अनि त्यसपछि अनि 3-4 महिना 8-9 महिनाको बच्चा खेलाउनु बडो मजा आउँछ, कस्तो कस्तो मजा आउँछ कि त्यो पलक पलक पल्टिन्छ अनि तरी। अनि त्यसपछि अनि भर्खर आमाले दुध खुवाएर राखेको हुन्छ, आएर जबरजस्ती बोक्छ, बोक्नु जान्दैन बोक्छ, भाउजू म बोक्छु नि भन्छ नि, बोकेर हल्ला हल्ला गर्छ यसरी, त्यो उसलाई अब त्यो खेलाउनु मजा आएर नि बच्चालाई। अनि भर्खरै दुध खाएर राखेको हुन्छ, हल्लाको हल्लाकै हल्लाको लागेपछि के गर्छ, कि त आची गर्छ, कि त पिसाब गर्छ, कि त दुध भमिट गरिदिन्छ। भमिट गऱ्यो भने प्रब्लम भएन, पिसाब फेऱ्यो भने प्रब्लम भएन, आची गऱ्यो भने गनाउँछ। गनाएपछि के छ, भाउजू मलाई फोन आयो भनेर टक्क राखेर हिँडिहाल्छ, त्यो भागिहाल्छ, त्यहाँदेखि बस्दैन, पुरै गनाउँछ नि त, कति धेरै गनाउँछ। त्यसपछि राखेर लु भाउजू भनेर गइहाल्छ। हामी पनि त्यही हो, हामी पनि जीवन जिइरहेको हुन्छौँ, बाँचिरहेको हुन्छौँ, अगाडि बढिरहेको हुन्छौँ। कहिलेकाहीँ गल्ती हुन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिलेकाहीँ हामी नराम्रो गर्छौँ अनि हामी पाप गर्छौँ। अनि हामी पाप गरेपछि गनाउँछौँ। अनि हामी गनाउँदाखेरि परमेश्वरले ए यो गनाएला पत्रुस हेर भन्नुहुन्न, ए यो त गनाएला यूहन्ना हेर भन्नुहुन्न, ए यो त गनाएला मर्कुस त हेर भन्नुहुन्न। उहाँले हामी गनाउँदा पनि हामीलाई वास्ता गर्नुहुन्छ। आमेन। उहाँले हामी गनाउने, हाम्रो पापले, हाम्रो संसारको विलासिताले गनाउने हुँदाखेरि पनि हामीले उहाँलाई हेर्नुहुन्छ। अनि उहाँले हामीलाई पर्खिनुहुन्छ, यो मेरो छोरी कहिले फर्केर म कहाँ आउँछ, यो मेरो छोरा कहिले फर्केर म कहाँ आउँछ। आमेन, हालेलुया।
आज बिहान हामीले 7 बजी सङ्गति सुरु गऱ्यौँ। 7 बजी सङ्गतिको सुरु गर्दा गाह्रो हुन्छ, किनभने जाडो हुन्छ। म बिहान 5 बजी उठेँ, म 5 बजी उठेँ अनि म फेरि एकछिन सुतेँ, अनि म 5:30 बजी चाहिँ उठेँ। अनि 5:30 बजी उठेर अनि सरसफाइ गरेर अनि यता आउँदाखेरि स्कुटर कुदाएर आउँदाखेरि जाडो हुन्छ, त्यो जाडो हुन्छ, सबलाई जाडो हुन्छ। यहाँ बस्दा त तपाईँहरू यसरी बसेर जाडो हुन्छ, तर एकछिन जाडो छ भन्दैमा के हामी परमेश्वरको नजिक नजाने त? आमेन। अब आज कतिजना आएन, परमेश्वरलाई थाहा छ त्यो मान्छे आएन भनेर, तर त्यो आएन भन्दैमा परमेश्वरले उसलाई त्याग्नुहुन्न, उसले पर्खिनुहुन्छ कहिले यो मौका आउँछ। आमेन, हालेलुया। हामी गल्ती गर्छौँ, हामी गल्ती गऱ्यो भन्दैमा उहाँ हामीसँग रिसाएर यतापट्टि जानुहुन्न। बाटोमा भेट्दाखेरि यताबाट आयो, यो यता आउँदैछ, यतातिर जानुहुन्न उहाँ, उहाँ सिधै जानुहुन्छ। के छ, के भयो तिमीलाई भनेर उहाँले हामीलाई वास्ता गर्नुहुन्छ। आमेन, हालेलुया। एकचोटि फेरि पढौँ ल, 3:17। परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। आमेन, हालेलुया। ल मसँग भन्नुहोस् है, परमप्रभु तेरा परमेश्वर तँसित हुनुहुन्छ, उहाँ बचाउनलाई सामर्थ्य हुनुहुन्छ, उहाँ तँसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा तँलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँ तेरा बारेमा रमाउनुहुनेछ। अब एकचोटि फेरि भनौँ, अलिकति ठुलो स्वरले भनौँ है, बच्चा अलि त्यो नानीभन्दा अलिक ठुलो हामी है। यसलाई चाहिँ अब हामी व्यक्तिवाचक बनाउने, अघि हामीले समूह पढ्यो, अब यसलाई व्यक्तिगत म भनेर भन्ने है। ल म भन्छु, परमप्रभु मेरा परमेश्वर मसित हुनुहुन्छ, उहाँ मलाई बचाउनलाई सामर्थी हुनुहुन्छ, उहाँ मसित अत्यन्तै आनन्दित हुनुहुन्छ, उहाँले आफ्नो प्रेममा मलाई शान्त पार्नुहुनेछ, गीत गाएर उहाँले मेरा बारेमा रमाउनुहुनेछ, गीत गाएर उहाँ मेरो बारेमा रमाउनुहुनेछ। आमेन। यो वचनबाट तपाईँ र मलाई सबैलाई आशिष भएको होस्। अब हामी सूचना सुन्नेछौँ, त्यसपछि हामी अन्तिम प्रार्थना गर्ने।